सभापति महोदयको अनुमति लिँदै र आज यस 203, 204 बुथ नम्बरको बुथ कमिटी गठन साथै मण्डल 16को वार्ड कमिटी गठन कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो भाजपा परिवार सबैलाई मेरो जय गोर्खा। हजुरहरूप्रति म क्षमाप्रार्थी छु अलिक ढिलाइ भएकोमा। एक्चुअली यहाँ तपाईँहरूको माझमा आज हाम्रा डिस्ट्रिक्ट प्रेसिडेन्टै आउने कुरा थियो, तर उहाँ कति कारणवश कामले गर्दा आइपुग्नु सक्नु भएन र मलाई आज्ञा हुँदा म यहाँ तपाईँहरूको अगाडि उपस्थित छु है। विशेष हजुरहरूलाई हाम्रा भारतीय जनता पार्टीको काम गर्ने तरिका है, डेडिकेसन र ग्रासरुट लेभलसम्म हामीले काम गर्नुपर्छ भन्ने कुराहरू त हजुरहरूले सुन्नुभएको होला है। साथै भारतीय जनता पार्टीले सबसे इम्पोर्टेन्ट चाहिँ करप्सनको अगेन्स्टमा काम गरिरहेको छ है। पहिला चाहिँ यही सफा हुनुपर्छ। यो सफाइ चाहिँ हाम्रो बुथदेखिकै सुरु हुनुपर्छ सबसे पहिला चाहिँ। र हाम्रो बुथ भनेपछि हजुरहरू हुनुहुन्छ यहाँ है। अब हजुरहरूले जुन चाहिँ भार लिनुहुँदैछ आजको दिनमा यहाँ, जस्तो यो 203, 204 पहिला बुथ गठन हुन्छ। बुथ गठनमा हजुरहरू प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, सेक्रेटरी, यहाँ हाम्रो अन्य अन्य डिपार्टमेन्टहरू छ, सबैको हेडहरू भएर हजुरहरू त्यहाँबाट चयन हुनुहुन्छ। र त्यो 203 र 204 दुईटा बुथको अलग अलग प्रेसिडेन्टहरू हुनुहुन्छ, तर वार्ड एउटै परेकोले यो दुईटाको फेरि एउटा वार्ड कमिटी पनि फर्म हुन्छ। र वार्ड कमिटीमा चाहिँ प्रेसिडेन्टहरू त अलरेडी इन्क्लुड भइहाल्छ र साथसाथमा अरू मेम्बर्सहरू, वार्ड कमिटीको प्रेसिडेन्ट, वार्ड कमिटीको भाइस प्रेसिडेन्ट, यो सबैको चयन हुन्छ तपाईँहरूकै बिचबाट है। अब यहाँ हाम्रा प्रेमिला दिदीले यहाँ कतिजनालाई इन्फर्म पनि गरिसक्नु भएको होला है। र यो बुथ कमिटीले चाहिँ वार्ड कमिटीसँग मिलेर काम गर्छ र वार्ड कमिटीले चाहिँ फेरि म्युनिसिपालिटीसँग मिलेर काम गर्छ। म्युनिसिपालिटीबाट जे पनि फेसिलिटिजहरू आउँछ, तपाईँको वार्डमा हुने बाटोदेखिको लिएर नाली, झोडा, वाल, सानसानो स्ट्रिट लाइटदेखिको लिएर जति पनि सुविधाहरू आउँछ म्युनिसिपालिटीबाट, त्यो सबै सुविधामा यहाँ वार्ड कमिसनरसँग मिलेर काम गर्ने चाहिँ यो वार्ड कमिटीको हुन्छ। र वार्ड कमिटीको मेन रोल चाहिँ के हुन्छ भने चेक एन्ड ब्यालेन्स। तपाईँहरूले चाहिँ चेक गर्नुपर्छ, तपाईँहरूको वार्डमा जे सुविधा आइरहेको छ म्युनिसिपालिटीबाट, त्यो चाहिँ त्यो निडी मान्छेलाई पुगेको छ कि छैन, जसले पाउनु पर्ने हो उहाँहरूले त्यो सुविधा पाएको छ कि छैन, त्यो चेक गर्नु हो एउटा। अर्को कुरो, जे पनि काम क्रियाहरू तपाईँहरूको यहाँ पास हुन्छ, त्यो काम क्रियामा हुनसक्छ फाल्टै जग्गाको कन्ट्र्याक्टर आउला, हुनसक्छ तपाईँहरूकै बिचको कन्ट्र्याक्टर होला, तर त्यहाँनिर क्वालिटी अफ वर्क, कामको क्वालिटी चेक गर्ने काम चाहिँ यो वार्ड कमिटीको हुन्छ। किनभने डिस्ट्रिक्टबाट डिस्ट्रिक्ट कमिटी आउनु सक्दैन तपाईँको यहाँ वार्डमा चेक गर्नुको लागि। यहाँ तपाईँको वार्डलाई ठिक बनाउनुको लागि तपाईँहरू सतर्क हुनुपर्छ। त्यसको लागि चाहिँ यो वार्ड कमिटी फर्म भइरहेको छ है। हजुरहरूलाई थाहा छ आजको दिनमा म्युनिसिपालिटीको अवस्था के छ है। हाम्रो हरेक म्युनिसिपालिटीको वार्डहरूमा यति शोचनीय अवस्था छ है। हाम्रो सानसानो फुटपाथदेखिको लिएर, स्ट्रिट लाइट्सदेखिको लिएर, रेलिङ्सहरू बुढाबुढीहरूलाई हिँड्नुको लागि जुन चाहिँ अहिले विन्टर्समा जुन हिसाबको त्यो हाम्रो यो फुटपाथहरू चिप्लो हुन्छ, रेलिङ्सहरू भयो भने कति सुविधा होला है बुढाबुढीहरूलाई हिँड्नु। त्यस्तो सानसानो कुरा, झोडा नाला, एभ्रिथिङ सबै कुरो अहिले झोडा नाला सबै लक हुन्छ एकैचोटि। 1 घन्टा 2 घन्टा पानी पऱ्यो भने बाटोमा सरर पानी सुरु भइहाल्छ, जो चाहिँ हाम्रो जग्गाको लागि एकदमै रिस्की हो। ल्यान्डस्लाइडको डर छ हाम्रो हिल्समा। अहिलेसम्म महाकाल बाबाले गर्दा धन्न हाम्रो जग्गा बाँचिरहेको छ, काहीँ केही त्यस्तो भएको छैन। तर डिजास्टरको लागि प्रिपेयर हुनु जरुरी छ हामीलाई र डिजास्टर अभोइड गर्नुको लागि चाहिँ यो सानसानो कुरोहरूले फरक पर्छ है। त्यसले गर्दा हजुरहरूको यो वार्ड कमिटी चाहिँ बनिँदैछ। यो वार्ड कमिटी बनिनुको मेन मकसदै बुझिहाल्नुभयो होला तपाईँहरूले। यो चाहिँ तपाईँको वार्डमा भएको हरेक चिज, हरेक काम कुरोलाई चेक गर्ने काम चाहिँ यो वार्ड कमिटीको मेम्बर्स, प्रेसिडेन्ट, सेक्रेटरी सबैले गर्नुहुन्छ।
यो जुन आज तपाईँहरूले जुन यो मिटिङ राख्नुभयो है, यो वार्ड कमिटी के गठन गर्नुभयो है, यो बारेमा अलिकति अझै जानकारी दिलाइदिनुहोस्।
र आज यो भारतीय जनता पार्टीको दार्जिलिङ म्युनिसिपालिटी वार्ड कमिटीको है 16 नम्बर वार्डमा आजको यो वार्ड कमिटी गठन गर्नको निम्ति हामी यहाँ भेला भएका थियौँ। र आजको यो वार्ड कमिटी हामीले है गठन गऱ्यौँ र गठन गरे पश्चात अब यो कमिटीको है तपाईँको निकै दायित्वहरू है उहाँहरूकोमा आउनेछ। र आज यस कमिटीमा है हामीले यो सबै कमिटीको मेम्बरहरूलाई चयन गरेर आजको यो चाहिँ यहाँनिर आजको यो यहाँनिर यो भेला भएको थियौँ।
यो मिटिङ पश्चात नै यो क्षेत्रमा है मूल समस्या चाहिँ के देखा पर्यो?
यहाँतिर हाम्रो जुन क्षेत्रमा हेर्दाखेरि अब अलिकति हाम्रो दुई तिनवटा चाहिँ समस्याहरू यहाँ आयो। हाम्रो स्वयं साथमा हाम्रो कमिसनर पनि हुनुहुन्छ साथै।
अनि नि यो बुथ कमिटी र वार्ड कमिटी गठन गर्नुको महत्त्व चाहिँ के रहेको होला पार्टीको जुन यो छ नि है?
यो कमिटीको बुथ गठन गर्नु, कमिटीको गठन गर्नुको महत्त्व चाहिँ मेन कुरो हामीले चाहिँ के भन्छ वार्डमा होइन जुन पनि विकासमूलक कामहरू आउँछ यसको निमित्त र वार्डमा के समस्याहरू छ यस विषयमा एउटा गरिबभन्दा गरिब एउटा है निम्न स्तरमा जुन जुन उहाँहरूले जुन सहुलियतहरू पाउनु भएको छैन त्यसको विषयमा यो वार्ड कमिटीको दायित्व रहनेछ। र हाम्रो एकदमै वार्ड कमिटीले यो विषयमा जति पनि यो नगरपालिकाको क्षेत्र अन्तर्गत पर्छ यसमा उहाँहरूले नै यो कुरामा है बेसी ध्यान दिएर काम गर्नुपर्ने हुनेछ।